मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
अहिले आएर आफ्नै साली ठिक लाइन छोड्यो क्या मलाई। मेरो 2 लाख रुपियाँ ल्याऊ।
ए भो नै भो छोडिदेऊ,
कस्तो भयो, कस्तो भयो? 2 लाख हो, 2000 हो र छोड्नलाई?
नछोडी भए जाउ दारीकी छोरी त्यो निर्मलीसँग माग।
क्यारे क्यारे, दारीकी छोरी निर्मलीसँग 2 लाख रुपियाँ माग रे? के भन्न खोजे ए मास्टरनी? त्यो त मेरै गहना हो।
कसरी तिम्रो गहना हो? तिम्रो गहना मेरो लोग्नेको पैसाले साटेको होइन काजी बाकोमा?
साटेको होस् कि किनेको होस् मलाई थाहा छैन, त्यो गहना मेरो हो, यति कुरो थाहा छ। चाहिने नचाहिने कुरा गर्दैछन् बढीले।
हो निर्मली, तिम्रो बाउलाई मसा पठाइदेऊ यहाँ एक फेर।
तिमीले पठा भन्दामा पठाउने, नपठा भन्दामा नपठाउने हो र? मेरा बाउसँग तिम्रो काम छ भने तिमी आफै आउने, उसकै नोकर बसे जस्तो।
बुढी के गरौँ त, जाउँ त म।
कस्तो के गरौँ त हो? त्यत्रो पैसा छोड्ने कुरा हुन्छ? फुर्को जाऊ।
खोइ 500 रुपियाँ
500 रुपियाँ? 500 चाहिँ किन हो?
लिन ले, म चाहिँ यहाँ पैसा भएन कि।
दिदी ढुक्क भयो, तिम्रो 500 रुपियाँ डुब्यो। अब
चुप लाग। तैँले 2 लाख डुबाउँदा केही भएन, 500 रुपियाँको चिन्ता छ मलाई।
2 लाख 500 भयो नि त अब।
चुप।
ओइ घोप्टे, कति मोबाइलमा घोप्टेर बसे हाँ? यसो कामतिर घोप्टे भए हुन्थ्यो नि। विदेशमा पनि यसरी मोबाइलमा घोप्टिएर खानिदिन्थ्यो। भाइ आयो, अलि सहयोग हुन्छ, अलि सजिलो हुन्छ, मलाई नै गाह्रो कि जति गरे पनि। उफ।
आउन पाएको छैन, कति गनगन गर्छौ क्या दिदी?
भाउजू, शमशेरी भाउजूलाई नमस्कार है।
ए नमस्कार नमस्कार मास्टर साहब, आउनुहोस् बस्नुहोस्।
यो यसो अलिकति फलफुल लिएर आएको थिएँ।
ल वल्लो घर पल्लो घर पनि यसरी फलफुल ल्याएर दुःख गर्नु पर्थ्यो र भने।
होइन भएन,
ओइ यो भित्र लग्न
रित्तै के आउनु भनेर नि।
यस्तो पर्दैन थियो। अनि मास्टर फलफुल बोकी बोकी के भन्न आउनुभयो?
अब खै के भन्नु, भन्नै अप्ठ्यारो।
भन्नु न भन्नु।
शमशेर भाउजू, अब साँच्चै नडाडी भन्ने हो भने म त अलिकति पैसो चाहिएर आएको।
ल मसँग कहाँ पैसा छ र, तर कहिले माग्न नआउने मान्छे आज पैसा माग्न आउनु भएको छ, म खोजेर भए पनि दिन्छु।
यही कुरा भन्नुहुन्छ भने मलाई पहिल्यै थाहा थियो। कसकोमा छ पैसा भन्ने नि थाहा छ फेरि मलाई।
कसकोमा छ?
काजी बाबु।
ल काजी बागमा छ भने त अब तपाईँ सिधै लिनु गए भइहाल्थ्यो नि।
त्यस्तो होइन नि भाउजू, छोरी मान्छेमा हुने पावर छोरा मान्छेमा कहाँ हुन्छ र फेरि।
कति चाहियो भन्नुहोस् त, म गएर लिएर आइहाल्छु।
चाहिए त जम्मा 2 लाख हो।
2 लाख? म गएर आइहाल्छु है।
भाउजू, भाउजू पनि पैसा माग्न जाँदा कहाँ रित्तो हात जान्ला, ऐको फलफुल छ त।
ए है घोप्टे, ए घोप्टे, मोबाइलमै घोप्टेर बस्यो कि क्या हो? ऐको फलफुल लिएर आइज त।
किन चाहियो?
लिए भनेपछि लिएन। यहाँले
दिदी एकछिन पख त।
के यो त सिधै 2 लाखको पिठोबाट एउटा नोट झिके जस्तो भएन बाबु।
त्यो त के खालको मास्टर, एकछिन बस्दै गर्नु है, म गएर आइहाल्छु।
गोप्टे
घोप्टे घोप्टे होइन, बालक।
ए बालक
अनि अर्को कुरो, फलफुल चाहिँ किन ल्या?
भाउजूलाई दिन ल्या।
भाउजूलाई दिन ल्या। मेरो घरमा चाहिँ किन ल्या?
तेरो घर हो? भाउजूको घरमा ल्याएको।
भाउजू मेरो दिदी हो नि त।
ठिकै छ त, दिदी भयो नि बहिनी भयो नि, भाउजूले लानुभयो, मैले ल्याएँ।
अनि मैले चाख्न पाउँदिनँ, मैले चाख्नु हुँदैन मेरो घरमा ल्या।
अहिले ल्याएर यो मान्छे मलाई ठेलान छोड्यो है। के कामले ल्याएछ मान्छे फलफुल बोकेर, उहाँ मान्छे गएर पैसा ल्याउने बेला भइसक्यो। कराएछ कराएछ।
एउटा त चाख्न पाउनु पर्छ नि त मैले मेरो घरमा ल्याएको फलफुल।
कहाँ गयो त्यो बटारे?
घाँस लिन गएको छन् हजुरबुवा।
कति बेर लाग्यो त त्यसले?
ऊ आइसके।
काई साहब मैले लिएर आइहालेँ नि।
एक गाना मकैको टुप्पा ल्याउनलाई कति बेर लाग्यो तैँले?
तपाईँले भने नि राम्रो, सबै राम्रो, यत्रो काम गर्दा गर्दै गाली गर्ने चाहिँ साह्रै नराम्रो। म अगाडि बढ्न चाहन्छु।
चुप ला, यही पाराले बढी छ अगाडि। त्यो माथिल्लो बारीको पाटोमा आज कोदो रोप्ने भने होइन, खेताला आउने बेला भइसक्यो, गएर खन।
हस्।
काई साहब नमस्ते।
नमस्कार नमस्कार। के लिएर आयो यो चम्सुरी?
यो अलिकति फलफुल
पल्लो घरबाट ओल्लो घरमा आउँदा नि फलफुल लिएर आउनुपर्छ त।
कुरा त्यस्तै छ कि काई साहब, लिनुहोस्,
नातिनी यो राख ल,
बसेर कुरा गरौँ न।
हिँड नि त, ल बस। ल भन चम्सुरी, फलफुल बोकी बोकी के भन्न आयो त?
अब काजीबालाई के कुरा लुकाउनु, मलाई 2 लाख जति चाहिएको थियो।
अस्ति दारीले पनि आधा घन्टाको लागि भनेर लिएर गए, आधा घन्टामै फिर्ता गरे। तिमीलाई चाहिँ कति समयको लागि नि?
मलाई। ए मास्टर साहब, पैसा 2 लाख भयो भने कति महिनासम्मलाई चाहिने हो?
एक महिनालाई भयो हुन्छ भाउजू।
1 महिनाको लागि।
ए एकै महिनाको लागि के ब्याज ल्याइ भर? तर एक महिना काट्यो भने नि सयकडा 2 लाख छ नि फेरि।
हुन्छ काई साहब,
ए नातिनी, त्यो अस्तिको पैसा ल्याइदेऊ त।
हवस् हजुरबुवा।
चम्सुरी, तिमीलाई चाहिँ एक महिनाको लागि मात्र किन चाहियो नि?
त्यस्तै छ कि काई साहब।
हजुरबुवा पैसा।
ल चम्सुरी, एक महिना कट्यो भने सयकडा 2 छोड्दिनँ नि म।
हस् काई साहब। यता 1 महिनालाई फ्री भयो, उता सयकडा 2 ठटाउँछु। हस् काई साहब, अहिले म जान्छु। हजुरलाई धन्यवाद, एकदम धन्यवाद है।
ल ल ल।
के गर्नु, गाउँमा बसेपछि सरसहयोग नगरी नहुने।
हजुर पनि कतिलाई सहयोग गर्नुहुन्छ क्या हजुर बुवा, हामीलाई परे बेला चाहिँ कसैले गर्ने होइनन्।
त्यसो भन्नुहुन्न नातिनी, सहयोग गर्नुपर्छ।
गर्न त गर्नुपर्छ नि हजुर बुवा, तर चाहिने मान्छेलाई मात्रै गर्नुपर्छ के।
ल मास्टर साहब, तपाईँले भनेको भरमा मैले एक वचनमा 2 लाख रुपियाँ ल्याइदिएँ, तर 100 करा 2 रुपियाँ।
ए हुन्छ भाउजू, भइहाल्छ नि, हस् धन्यवाद।
होइन के आयो लाग्यो यो मास्टर साहब त हस् धन्यवाद मात्र भनेर गए।
होइन दिदी, तिमीले यो मास्टरलाई अलिक बढी विश्वास गरिरहेछौ है। कम्तीमा पैसा दिनुभन्दा अगाडि कागज सागज त गरेर दिनुपर्छ।
हे जाब 2 लाख भने के कागज गर्नु, बढ्ता बढ्दो रहेछ।
होइन, आजभोलि गाउँमा 2 लाख पनि जाब हुन थालेछ बा।
कति बेर लाग्यो बटारे कान्छाले?
ल्याउँदैछु क्या
ए नातिनी, त्यहाँ हात च्याप्ला त गर्न त।
मैसा बिस्तारै आउनु है,
ल राम्रोसित र
त्यहाँ खुट्टामा ठोकेर हजुरलाई।
अग्राखै अग्राखले बनाएको हो यो बेन्ची। अबदेखि यहीँ राख्ने हो। शीतल ताप्ने बेला नि भयो, घाम ताप्ने बेला नि भयो। हेर हेर यसको ढङ्ग, हातले पुछेर पनि सफा हुन्छ कहीँ, भित्रबाट टालो लिएर नि।
ए हो त है, म खोप्ली ख्वासको बुद्धि पनि कस्तो भयो होला। म टालो ल्याएर पुछेर अगाडि बढ्न चाहन्छु काई साहब।
छिटोले। कति बेर लाग्यो ए?
ल्याइहालेँ।
ल मजाले पुछ। ओहो मास्टर साहब नमस्कार है, नमस्कार। के भन्न आउनुभयो? होइन पानीको साइड लिएर आउनुभयो कि क्या हो? भित्रै बसौँ।
अलिअलि सिमसिम छ, भित्रै बस्ने। ल त ल, नानी सन्चै छौ नि?
जाऊ।
हजुर सन्चै।
ल ल आउनु नि त, बस्नु। म त सानो एउटा कामले पो आएको हो काई साहब।
के काम पर्यो त्यस्तो मास्टर साहब? हतपति म कहाँ आउँदै नआउने तपाईँ आज के कति कामले आउनुभयो?
त्यस्तो ठुलै काम त होइन काई साहब, सानो सानो यो अलिकति पैसा थियो काई साहब, धेरै पनि होइन, यो 2 लाख रुपियाँ। लौ न, अब घरमा के राख्नु, हजुरले यसो 100 कटा 2 रुपियाँमा ब्याजमा लगाइदिनु पऱ्यो पैसा।
ल भर्खर चम्सुरीले 2 लाख लिएर गइन्।
चम्सुरीले लिएर गयो किन त, मैले लिएर आएको हो नि त काई साहब। अब घरमा राखेर पनि यो केही हुने होइन। अब कसैलाई यसो आपत परेको मान्छेलाई दियो भने कमसेकम त्यो मान्छेको काम त बन्छ नि काई साहब। त्यही भएर म त कसैलाई दिनुहुन्छ कि हजुरले भनेर लिएर आइदिएको, लौ न लिनु पर्यो।
हे मास्टर साहब पनि मैले चम्सुरीलाई ब्याज बिना दिएर पठाएको, एक महिना पनि के ब्याज लिइरहनु भनेर। अब तपाईँ चाहिँ फेरि एक महिना लागि ब्याजमा लगाइदिनु पर्यो भन्नुहुन्छ।
अब हजुरले पो दिन सक्नुभयो त, मैले त अलिक गाह्रो हुन्छ नि, 2 रुपियाँ भयो भने आउँछ कि भनेर। लौ न काई साहब, हजुरले भनिदिनु भयो भने गाउँमा कसैले फ्याट्टै लिन्छन्। 100 कटा 2 रुपियाँमा हजुरले जिम्मा लगाइदिनु पर्यो।
ए मास्टर साहब, एक महिना लागि 2 लाख पैसा ब्याजमा चलाउने को छ हाम्रो गाउँमा?
छन् नि काई साहब, दारी
को छ? हे मास्टर साहब, दारी छन् भने त आफैले लगेर दिया भए हुन्थेन, म कहाँ किन आइरहनु पर्यो?
कुरो त्यसो होइन नि काई साहब, अब हजुरले दिनु र मैले दिनुमा कुरो अलिक फरक पर्छ क्या। हजुरले एक फेर फोन गर्नु न, एकचोटि फोन गरेर सोध्नुहोस् त।
फोन गरौँ त। अरे
पैसा नभएर फ्याट फ्याट परेका छन्, म आफैले कसरी दिनु भनेर हजुरको हातबाट दिनु पाएँ अलिक सजिलो पनि।
हजुर दारी, यहाँ 2 लाख पैसा आयो, तिमी चलाउने हो त?
हजुर काई साहब,
फेरि तिमीलाई यस्तो पैसा त चाहिरहन्छ।
काई साहब एकैछिन पर्खनुहोस्, म त्यहीँ आइहालेँ है, म आइहालेँ।
ल ल हिँडिहाल त, ल आउँदैछ।
आफ्नै हातले दिँदा भयो।
होइन काजी साहब, मेरो हातले दिँदा पैसै उठ्दैन टाइममा, हजुरले दिँदाखेरि ठ्याक्कै टाइममा फिर्ता गर्छन्। यो पैसा हजुरले पनि दिनु पऱ्यो। बरु काजी साहबले यो मास्टरको पैसा पनि नभनिदिँदा राम्रो है त।
ल मास्टर साहब, ल ल।
अहिले म लागेँ है त। ल नानी लागेँ है त अहिले। नमस्कार।
दर्शन गरे है काई साहब।
ए दारी पनि ट्याक्कै आयो, नारायण दारी नारायण।
नारायण राधे राधे है।
ल दारी पैसा आयो। यो पैसा चाहिँ
हजुरबा,
दारी, यो पैसा चाहिँ एक महिनाको लागि 100 कडा 2 लिन्छौ।
हजुर लिन्छु होइन काजी साहब, बाजा बजाएर लिन्छु।
अब अस्ति आधी घन्टामै फर्काइदेऊ। अब यो पैसा चाहिँ तिमीलाई मैले कागज गरिनँ, मेरो विश्वासमा दिएँ।
हजुर जय विश्वास, जय विश्वास। हजुरले म माथि जुन विश्वास गर्नुभयो त्यसलाई चाहिँ म आँच आउन दिन्न।
अब तिमीले याद गर्नुपर्ने कुरो छ नि, एक महिनामा 100 कडा 2 है त।
हजुर हजुर, हस् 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 हस्, म 29 दिनमै फर्काइदिन्छु। हजुर जय होस्, जय होस्। म बारीमा काम गर्दै थिएँ, गइहालेँ गइहालेँ।
ल ल जय होस्
हजुरबुवा, मलाई त यो कुरा कस्तो कस्तो लागिरहेछ है।
है। किन कस्तो कस्तो लाग्नु? अब पैसा दिने मास्टर, लिने दारी, ब्याज बुझाउने दारीले मास्टरलाई, अनि तँलाई चाहिँ किन कस्तो कस्तो लाग्नु?
त्यही भएर त कस्तो कस्तो लागेको नि।
केही कस्तो कस्तो मान्नु पर्दैन क्या। जा भित्र गएर काम गर। ओए के हेरिरहेको छौ तँ चाहिँ? काम गर्नु पर्दैन?
कुरा सुनेर बसे।
कुरा सुन्ने कि काम गर्ने? भगाएर सोधी।
हजुरले भन्नु नै भएको छैन नि, कसरी सोध्नु त?
हेर हेर यो लठुवा, मैले भनेर मात्रै गर्ने, गएर भगाएर सोध ल छिटो।
आस।
जति राम्रो काम गरे पनि जस पाउँदैन। कराको कराई गर्नुहुन्छ बिचरालाई, न राम्रो लाउन पाउँछ न मिठो मसिनो खान पाउँछ।
ए मास्टर साहब, बा घरमा छैनन् भन्दा नि के कुरेर बसिरह भने?
घर नभएर के भयो त? अहिले एकछिनमा 2 लाख रुपियाँ लिएर आउँछन्।
2 लाख रुपियाँ?
एकै महिना भए पनि 100 कडा 3मा प्याज लगाइदिइहाल्छु।
त्यहाँ आएर लुकाउनु पर्दैन, मलाई सबै थाहा छ। आउनुहोस्। दारीमा पैसा लुकाउनु पर्दैन, मलाई सबै थाहा छ। हजुरले मलाई 2 लाख दिनु छ हो, तपाईँको छोरीको गहना पनि यही घरमा छ हो, छ नि। अब यसो गरौँ, यो पैसा मलाई दिनुहोस्, मैले काजी साहबलाई लडिदिएको पैसा हो। म काजी साहबलाई फोन गरेर के भनिदिन्छु भने, ए काजी साहब तपाईँले मलाई पैसा दिनु पर्दैन, मैले यतै दारीबाट लिएँ है भनिदिन्छु। ल तपाईँले यो पैसा मलाई दिए हुन्छ। ल अब तपाईँले अहिले भर्खरै गएर काजी साहबकोबाट ल्याएको यो 2 लाख रुपियाँ मेरै हो क्या, मैले राख्न दिएको। नपत्याए एक फेरि काजी साहबलाई फोन गर्नु न।
साँच्चै हो?
साँच्चै हो, फोन हान्नु न।
हेलो,
होइन कुरो के हो काई साहब, तपाईँले यहाँ मास्टर साहबलाई 2 लाख रुपियाँ दिनु छ अरे हो?
हो हो, त्यही पैसा त हो नि अहिले तिमीले लिएर गएको, उनकै हो।
त्यसो भए यही पैसा दिइदिउँ त।
हुन्छ हुन्छ देऊ, एकचोटि मास्टरलाई फोन देऊ त।
ए काजी साहब ल मैले हजुरबाट पैसा लिनु परेन, अब मैले लिनुपर्ने पैसा यही दारी बाबाबाट लिएँ है त।
ल ल भइगयो नि, भइगयो, ल
ल ल भइहाल्यो, ल हस्, अब मलाई दिनु पर्दैन हजुरले है त।
ल ल।
होइन रहेछ त नि, ल दिनु। अब तपाईँको छोरीको गहना घरै छ, 2 लाख रुपियाँ तिरिहाल्नुभयो, आनन्दै भयो नि। ल ल अब हजुरले म उता काइसाबाट लिनै पर्दैन नि, यही लिएँ, ल यहीँबाट लिएँ, किन उता घर जानु पर्यो। हस् हस् त, ल ल हस् त, लाग्यो त।
के हो बाकु?
छोरी, मलाई त ट्याक्र्याक्कै नख 2 लाख रुपियाँ फाइदा भयो नि त।
है हो र?
हो, कसरी भन्न, मास्टर साहबको दिनुपर्ने उहिलेको 2 लाख रुपियाँ पनि तिरियो, तेरो गहना जुन घरमा हुनुपर्ने त्यो पनि घरमै छँदैछ।
कसरी?
ल हेर त,
खै बा, म त केही बुझ्दिनँ कुरो।
ए नातिनी, नातिनी, यहाँ मेरो मोबाइल खोइ यहाँ राखे,
हजुर हजुर बा, त्यही थियो त अघि त टेबलमै।
कहाँ छ त खोइ, यहाँ कहाँ छ हेर त, यता छ यता।
ए त्यहाँ मकै बारीमा हजुरको स्वर निकालेर बोल्नु पर्ने थियो, यहाँ पनि त्यही स्वर निकालेर मरेछु। ल्याउनु हजुरको फोन। काजी साहब, म एकैछिन राजु मास्टरलाई भेटेर अगाडि बढ्न चाहन्छु।
यसको त अनुहार पनि हेर्न मन छैन क्या मलाई, कहिले के गरेछ कहिले के गरेछ। अनि दिदीको घर आएर बसिसकेपछि त अलिकति इज्जतको ख्याल गर्नु पर्दैन? तेरो पो इज्जत नहोला। गाउँमा मास्टर मास्टरले भनेर कत्रो इज्जत छ, माटोमै मिलाउनु भएस्। मैले भन्दैछु है, मेरो घरमा बस्ने हो भनेदेखि अलि होस पुऱ्याएर बस्ने, सुन्दरे सुन्दरे कसको पछि लाग्ने होइन।
ल यो पैसा फिर्ता लिएर आइदिएछु, आइन्दा यो बहिनी बनाउँदिएको भर नपर।
कहाँबाट आयो फेरि यो?
मास्टर साहब, मेरो स्वरको पारिश्रमिक खै त?
ल
धन्यवाद। अब म यो पैसा लिएर अगाडि बढ्न चाहन्छु।
ल बढ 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 बढिरह।
हस्।
त्यो बोटाले कहिले गीत गाउनु थाल्यो?
गीत गाएन हौ, काजी स्वर निकाले।
काजीको स्वर निकाल्यो।
चुप लाएर राख्नु, ल्याए पैसा।
ए दारी, के गरे तिमीले यो?
यो घाँस गोठमा लैजान्ला, के भयो?
महिना बित्यो त।
के को महिना बित्यो काजी बा?
अरे छोरीलाई भनेकै छैनौ तिमीले। ए दारी, कस्तो थाहा नपाए जस्तो गरे तिमीहरूले। हँ, उहाँ पैसा लिनलाई मास्टर मेरो घर आएर बसेका छन्।
कुन पैसा?
ल अनि तिमीले एक महिना अगाडि सयकडा दुईमा 2 लाख रुपियाँ लिएर आएको होइन, त्यही पैसा नि।
लौ,
ये उल्का र अचम्म, त्यो पैसा त मास्टरकै अगाडि तपाईँले मास्टरलाई नै दिनु भनेर फोनमा भन्नुभएको होइन?
होइन, के कुरा गर्छन् यी बाउ छोरी, मैले कहिले भने त्यस्तो?
हत्तेरीका काजी साहब, हजुरले त्यो दिनमा फोन गर्दा तपाईँले यहाँ मास्टर साहबलाई 2 लाख रुपियाँ दिनु छ अरे हो?
हो हो, त्यही पैसा त हो नि अहिले तिमीले लिएर गएको, उनकै हो।
त्यसो भए यही पैसा दिइदिउँ त।
हुन्छ हुन्छ देऊ।
अनि ल भन्नुहोस्, तपाईँले त्यो दिन फोन गरे हो कि होइन रहेछ?
ए दारी, मैले त्यसरी फोनमा बोलेकै छैन,
अनि तपाईँले नबोले कसले बोलो त? तपाईँकै फोन आ।
अनि
मेरो स्वरै होइन त्यो।
ल, अनि कसको स्वर त?
ए बाबा, अब कसको स्वर किन स्वर भन्ने कुरो, मेरो घरमा चम्सुरी र राजु मास्टर कुरेर बसेका छन् पैसा लागि।
त्यसो भए अहिले गएर त्यो मास्टरलाई भेट्ने हो। यो औँसियाभित्र ढोका त त्यहाँ।
हिँडिहाल न त।
यो यसो अलिकति फलफुल लिएर आएको थिएँ।
ल
मलाई यो घर चाहिँ किन ल्याए? मलाई खुर्को पैसा देऊ मेरो।
कति ठुलो सुर, नजिकै छु त सुन्छु होइन र? मलाई पनि यही घरले दिने हो पैसो, अनि फिर्ता गर्ने हो नि त। ओ राधिका हो कि के हो? खै हजुरबाउ?
आउँदै हुनुहुन्छ के? बस्नु एकछिन। ऊ आउनुभयो।
ल हेरे,
के गरे मार साहब तपाईँले यो? तपाईँले नै काजी साहबलाई फोन लगाएर काजी साहब तपाईँले मलाई पैसा दिनु पर्दैन, दारीबाबाटै लिएर जान्छु भनेर 2 लाख रुपियाँ लिएर गए होइन?
ओइ मार साहब, पैसा आयो मेरो, खोइ पैसा?
मैले पनि पाएपछि दिने हो नि त, पाएपछि दिने हो, पाउने घर यही हो। 21 लौ मेरो 2 लाख रुपियाँ हेर्नु त माग्ने मान्छे, लौ त लौ त लौ त दिनु पर्यो।
मैले कहाँबाट दिनु? मैले दिनलाई यहाँबाट लिनु परेन। यतारी तिमीले के गरे? मैले नातिनीकै अगाडि तिमीलाई उही डोइलोमै 2 लाख हात हालिदिए होइन तिम्रो? देऊ त पैसा खुर्कन।
हातमा हालिदिया त हो, तर फोन गर्दाखेरि तपाईँले नै हुन्छ भने होइन, लगिसकेको छ त 2 लाख रुपियाँ। तपाईँले
मैले कहाँ फोन गरेँ तिमीलाई? कहिले गरेँ? मैले फोन गरेको छैन तिमीलाई।
एक महिना अगाडि फोन गरे होइन?
मलाई अरू कुरा के पनि थाहा छैन, मलाई मेरो पैसा चाहियो।
मलाई पनि मेरो पैसा चाहिन्छ, पाउनु न। तपाईँलाई मैले यहाँ यो नानी पनि छिन्, यहाँ ल्याएर 100 कटा 2 रुपियाँ लौनु भनेर मैले चाहिँ गएको होइन, दिनु न त।
हो, अनि दिनलाई यहाँबाट लिनु परेन,
अ मार साहब लग्या हो कि होइन 2 लाख रुपियाँ?
मलाई अरू कुरा थाहा छैन। मेरो घरमा यत्रो फलफुल बोकेर आएर भित्र लगेको, मेरो भाइले एउटा केरा खान्छु भन्दा खान नदिकन त्यो केरा बोकेर आएर काजी कहाँ आएर, जसले ल्यायो भए पनि त्यसपछि म काजी कहाँ आएर 2 लाख रुपियाँ लिएर तपाईँको हातमा दिएँ होइन, त्यो पैसा मलाई चाहियो।
फलफुल ल्याएको मै होइन, फलफुल ल्याएको मैले होइन, मलाई चाहियो, मलाई चाहियो।
यहाँबाट चाहियो, देऊ न दारी।
मै लग्या हो कि होइन भन्नु न त्यहाँ।
कुन पैसा?
2 लाख रुपियाँ एक महिना अगाडि लग्या होइन?
2 वर्ष अगाडि हजुरले मेरो 2 लाख लगायो हो कि होइन? हो कि होइन? 2 वर्ष अगाडि मेरो 2 लाख रुपियाँ हजुरले लगेको हो कि होइन?
ए मार्साब, मलाई त 2-3 वर्ष कुरा मतलब छैन, मलाई अहिलेको अहिले मेरो पैसा चाहियो।
अहिलेको पैसा आउँछ आउँछ, कुरो 2 वर्ष अगाडिको पैसा लगेको हो कि होइन?
2 वर्ष अगाडिको कुरो किन गरे?
अब कस्तो किन? 2 वर्ष अगाडि के मैले रुखा टिपेर दिएको थिएँ? गाउँका मान्छेले 2 वर्ष अगाडि 3 वर्ष अगाडि दिएका पैसा यसरी नै भुल्दियो भने त मान्छे त जोगी हुन्छ नि त। अस्ति लगेको पैसा मैले 2 वर्ष अगाडिको है दारीबा, अस्तिको पैसा त कहाँ हो त दारी?
यो 2 वर्ष 3 वर्षको कुरा मलाई थाहा छैन, मेरो पैसा मलाई अहिलेको अहिले चाहियो। ल ल त्यति हो कुरा।
अरू कुरो थाहा भएन, 2 वर्ष अगाडिको पैसा लगेको हो, अहिलेको पैसा चाहियो। ल
बा भइगयो। मास्टर साहब,
बिहेको लागि दुला पक्षले मात्रै पैसा जुटाउनु पर्छ भन्ने के छ? दुलै पक्षले पनि त जुटाउँदा हुन्छ। 15 मिनटभित्र 2 लाख जम्मा गर, बिहेको जिम्मा मेरो हो।
ए मेरो बहिनीको ज्यानभन्दा ठुलो पैसा हो। अघि त दारी बासना लिएर आएको 2 लाख रुपियाँ खुर्क लिएर आऊ।
ए भनेपछि 2 लाख रुपियाँ घरमा आइसक्यो।
हजुरबा, अब के गर्ने?
पैसा खोइ,
ए छोरी निर्मली, यहाँ यो तेरो गहना लिएर गइहाल्छ।
हजुर।
त गइहाल, त गइहाल्न भनेको जतनसित त त्यहाँ।
2 लाख खोइ भने।
मेरो 2 लाख रुपियाँ खोइ?
खासमा मेरो बाले नै दिनुपर्ने थियो राजु मास्टरलाई 2 लाख रुपियाँ। हेर्नु मास्टर साहब, यो मेरो बुवाले मास्टर साहबलाई 2 लाख दिनु नै थियो।
निर्मलीले सही भनिन् दारी, मैले हजुरसँग 2 वर्ष अगाडि पैसा लिनै छ र 2 लाखको गहना भनेर तपाईँले यहाँ ल्याएर दिएको गहना पनि यही हो। साँच्चै भन्ने हो भने त्यो 2 लाख रुपियाँ जुन 2 लाखले अहिलेसम्म झगडा भयो गोजीमै थियो, यो 2 लाख रुपियाँ अहिलेको र यो 2 लाखको गहना पोहोर दिएको।
खासमा रामबहादुरले श्यामबहादुरलाई दिनुभयो नि, श्यामबहादुरले हरिबहादुरलाई दिनुभयो नि, हरिबहादुरले फेरि श्यामबहादुरलाई दिने भए पनि, काजीले साजीलाई पाजीलाई जसले जसलाई दिने भए पनि लास्टमा दिनुपर्ने एकजना हुन्छ र लिनुपर्ने एकजना हुन्छ। त्यसमा तपाईँ दिनुपर्ने हुनुहुन्थ्यो र म लिनुपर्ने थिएँ। बुढी ल, पोहोरको 2 लाख रुपियाँको गहना पनि उठ्यो, यसपालिको 2 लाख पनि उठ्यो। धन्यवाद। जाउँ।
काजी बा, अब मैले तपाईँलाई 2 लाख दिनु पर्दैन होइन?
कहाँबाट दिन पर्यो त? हिसाब किताब उतै उतै मिलिसक्यो रहेछ।
होइन के आइलाग्यो, लिनेले लियो दिनेले दियो, हामी चाहिँ बिचमा के खान बस्नु नि? हिँडेँ म त।
ल ल नातिनी, राजु मास्टरले 2 लाख उठाउनलाई दिमाग चाहिँ राम्रै लगाएका हुन्
हजुरबुवा, यसमा फाइदा चाहिँ कसलाई भयो त?
है।
मलाई भयो नि। अब म यो 500 लिएर अगाडि बढ्न चाहन्छु।
अँ
सबु के गर्दैछौ?
के गर्नु नि, यत्तिकै बसिरहेको। तिम्रो त्यो हुतियार र बिहोरा सम्झेर म त अहिले पनि रिस उठिरहेछ।
हुतियारा चाहिँ कसरी भयो म? के भनेको तिमीले फेरि?
लान सक्नु पर्यो नि त नि, यस्तालाई हुतियार नभन्ने अनि के भन्ने त? दिदी
को हो? कसैले लान सक्दैनौ भनेको तैँले? को हो भने?
त्यो मेरो पोखराको साथी हो कि दिदी, त्यसले मलाई टुर लान्छु भन्थे, अनि अहिले त लान सक्दिनँ भनेर भन्छ, अनि त्यही भएर त्यसैलाई भने हो।
चुप लाग। केटी साथीलाई कसैले हुत्याएर भन्छ? नाटक। तेरो फोनले त, तेरो फोनले
होइन कि सत्य दिदी, त्यही हो भने।
लिए भनेको फोन खोले। ल यही नम्बरमा फोन गर। फोन हान भनेको किन हेर, फोन हान्न। कानमा होइन, यहाँ स्पिकरमा राख्ने। कानमा होइन, स्पिकरमा राख, स्पिकरमा राख भनेको।
कानमा राखेँ नि,
फोन आइरहेछ, उठा न।
फेरि गर, काट अनि फेरि गर।
धेरै गर्नुहुन्न कि दिदी।
गर भनेको सुन्नुहोस्।
फोन आयो त फेरि,
आयो।
उठा न। तँलाई मैले धेरैचोटि भनिसकेको छु नाति, तेरो यो उमेर लभ सब गर्ने होइन, पढ्ने हो भनेर। यो कुनै केटीको फोन रहेछ भने नि,
केटीको होइन हजुरबा।
अनि कसको त? त्यहाँ फोनले, फोन यहाँले,
होइन हजुरबा, अहिले पर्दैन उठाउनु।
यहाँ ले न। Hello
hello,
hello hello.
यस्तो बुढो स्वर भएको मान्छे फोन आ बोल्ने त, अहिले त केटी साथी भन्थिस् त। हेलो,
लभ गर्नै परेपछि आफ्नै उमेरकोसित गर्न सक्दैनस् कि मास्टरको सालीले छोडिदिए? यो आवाज त बुढी कन्याको छ त।
हजुरबा, यो फोन गर्ने उही त हो नि।
अनि कसरी भयो त यो बुढी कन्या त स्वर?
खोइ केटी त केटी नै हो कि दिदी, त्यसको बाले पो फोन उठायो कि। हेलो हेलो
हजुरबा, सबु नै हो। सबु, हेलो सबु।
को सबु? तँलाई मैले जानेछु। आज आइन्दा यो सबुको फोनमा तेरो फोन आयो भनेदेखि नि यो पृथ्वीमा कि तँ छैनस् कि म छैन। फोन राख।
यसको बहिनीलाई आजै भगा, के सहयोग गर्नुपर्छ म गर्छु।
कसरी भगाउँदो रहेछ हेर्छु म पनि। आजदेखि यो फोनमा त्यसको आवाज त के, त्यसको फोनको घन्टी मात्र बज्यो भने नि मैले तेरो घन्टी कसरी बजाउनुपर्छ जानेछु।
दिदी, अलार्म बजेको हो मेरो। यो फोनको रिङटोन र अलार्मको रिङटोन उस्तै उस्तै छ भने।
अनि यो बेला न कुबेला के को हाल्न म तेरो?
ठ्याक्कै यति बेला मेरो पानी खाने टाइम भयो, त्यही भएर अलार्म बजेको। यति खान्छु है, अब त बज्दैन।
ओइ घोप्टे, मोबाइलमा मात्रै घोप्टेर बसेको छस् कि भात पनि बसालिस्?
बसालेको छु।
कति बेला भात डढाइस् कि क्या हो तैँले?
बाजे पोल्यो फेरि। ला भात त सबै डढेछ, अब मार्छिन् दिदीले।
भात डढायो क्या हो यसले?
धरो धर्म दिदी, 2 मिनटमै डढेछ।
फोनले भनेको
फोन कसैको आएकै छैन।
ले भने स्कुलको ले, फोनले भने छिटो। को केटी? को भनेको केटी?
काजीबाको नातिनी,
राधिका? नाम त अर्कै छ नि यहाँ। अनि त्यसले तँलाई मन पराउँछ?
थाहा छैन।
थाहा छैन भने यसरी भातै डढ्ने गरी के एसएमएस गरेर बस्या त?
अब बिस्तारै बिस्तारै मन पराउली नि त।
आजकलका पढाइ लेखा केटीहरूले यसरी एकहोरो एसएमएस गरे भरमा मन पराउँछन्? तिनीहरूको मन जित्नलाई त काम चाहियो, नाम चाहियो, दाम चाहियो, अनि पो मन जित्न सकिन्छ।
अब भोलिदेखि काम खोजेर सुरु गर्छु नि त, त्यसपछि त मन पराउली नि के अरे।
अनि यो अन्न
यो त खेर गयो।
ए खेर गयो, कति सजिलो है। एउटा अन्नको दाना फलाउनलाई कति मिहिनेत गर्नुपर्छ थाहा छ तँलाई? सबैभन्दा पहिला धान रोप्नु पर्यो, त्यहाँ गोडमेल गर्नु पर्यो, एकचोटि गरेर हुन्छ तीनचोटि गोडमेल गर्नु पर्यो, त्यसपछि धान काट्नु पर्यो, चुट्नु पर्यो, घरमा ल्याएर सुकाउनु पर्यो, त्यसपछि लगेर भखारीमा राख्नु पर्यो, त्यहाँबाट मिलमा लगेर कुटेर ल्याउनु पर्यो, अनि बल्ल एउटा अन्नको दानो आउँछ। त्यत्तिकै सजिलो छ खेर गयो भन्नलाई होइन तँलाई? आइन्दा अन्न फाल्ने र यसरी डराउने काम कहिले नगर्नु।
अन्नले सराप्यो भने जिन्दगीभरि खान पाउँदैन, बुझिस्?
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।